नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज भने सिटिभिटी अन्तर्गतको विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मानिने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 को बारेमा छलफल गर्न गइरहेको छु। सर्वप्रथम त यो ऐन प्राप्त गर्नका लागि हामीले गुगलमा जानुपर्ने हुन्छ र गुगलमा सिटिभिटीको वेबसाइटमा गएपछि यहाँनिर एबाउट अस भन्ने सेक्सनमा गएर सिटिभिटी एक्ट्समा जानुभयो भने तपाईँले सिटिभिटी एक्ट 2045 नेपाली र इङ्ग्लिस दुवै मिडियममा पाउनुहुन्छ। हस् त सुरु गरौँ एसएनबाट। एसएनभित्र के कस्ता विषयवस्तुहरू लेखिएका छन्, के कस्ता विषयवस्तुहरू वस्तुगत तथा विषयगत प्रश्नोत्तरमा महत्त्वपूर्ण छन् भन्ने बारेमा आज सहजीकरण गराउन गइरहेको छु। सर्वप्रथम त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 हो। यसको प्रमाणीकरण तथा प्रकाशन भन्ने चाहिँ 2045 7 महिना 28 गते भएको थियो। यो एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यस्तै यसको संशोधन भने हालसम्म 4 पटक भइसकेको छ, जुन वस्तुगत प्रश्नोत्तरका लागि एकदमै महत्त्वपूर्ण मान्न सकिन्छ। त्यस्तै यो भने 2045 सालको 20औं ऐन हो नेपालको। अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन तथा तालिम परिषद किन स्थापना गरियो भन्नेमा चाहिँ यहाँ प्रस्तावनामा लेखिएको छ, जसमा लेखिएको छ आधारभूत, मध्यम स्तरीय, उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न सुनियोजित रूपले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको व्यवस्था तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्नका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना र व्यवस्था गरिएको हो। भन्नुको अर्थ सम्पूर्ण मान्छेहरूलाई तालिम प्राप्त गर्न, त्यस्तै विभिन्न सिपहरू सिकाउन, आफूमा आत्मनिर्भर बनाउन र त्यस्तै सिप सिकाइसकेपछि विभिन्न प्रमाणपत्र दिनका लागि चाहिँ यो ऐन मुख्यतः स्थापना गरिएको थियो। यो ऐनभन्दा पनि यो परिषद। त्यस्तै यो चाहिँ श्री 5 महाराज धीराज वीरेन्द्र वीरविक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले यो ऐन बनाइएको छ। त्यस्तै यसको परिभाषाको कुरा गर्नुपर्दाखेरि विभिन्न सभाको परिभाषा छ, त्यस्तै परिषदको परिभाषा छ। सभा र परिषद भनेको चाहिँ दुईवटा समिति हुन् जुन चाहिँ यसमा एकदमै महत्त्वपूर्ण छन्। त्यही प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको गठन भनेर 2 को कमा लेखेको छ, जुन चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको गठन ध्याय बमोजिम हुनेछ, जसमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधिमा राज्य मन्त्री चाहिँ अध्यक्ष हुनेछन्। त्यस्तै राष्ट्रिय योजना आयोग जनशक्ति हेर्नेको एकजना सदस्य यस सभाको सदस्य रहनेछन्। त्यस्तै लोकसेवा आयोगको सदस्य एकजना सदस्य हुनेछन्। त्यसै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव पनि यसको सदस्य हुनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव यसको सदस्य हुनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव पनि यसको सदस्य हुनेछन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव पनि यसको सदस्य हुनेछन्। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष यसका सदस्य हुनेछन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष पनि यसको सदस्य हुनेछन्। त्यस्तै नेपाल उद्योग तथा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पनि यसको सदस्य हुनेछन्। त्यस्तै विश्वविद्यालयहरूका प्राविधिक डिनहरूमध्येबाट अध्यक्षले मनोनित गरेका 5 जना चाहिँ सदस्य हुनेछन्। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम विशेष योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट अध्यक्षले मनोनित गरेका 3 जना पनि सदस्य रहनेछन्। त्यस्तै औद्योगिक प्रतिष्ठानहरूका व्यक्तिहरूमध्ये अध्यक्षबाट मनोनित 3 जना पनि सदस्य रहनेछन्। त्यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका एकजना प्रतिनिधि पनि यसको सदस्य रहनेछन्। त्यस्तै परिषदका कर्मचारीहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति चाहिँ सदस्य सचिव रहनेछ। त्यस्तै अब यसमा विभिन्न वस्तुगत प्रश्नोत्तर सोध्न सक्छ, जस्तै अध्यक्ष को हुनेछ, सदस्य सचिव को हुनेछ, त्यस्तै जम्मा सभामा सदस्य सङ्ख्या कति रहनेछ? यसको चाहिँ 23वटा हुनेछन्, 23जना हुनेछन्, जसमा चाहिँ एकजना चाहिँ अध्यक्ष, एकजना चाहिँ सदस्य सचिव रहनेछन्। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न हुन्छ, सदस्यहरूको पदावधि कति रहनेछ? यसको सदस्यहरूको पदावधि भनेको 4 वर्षको हुनेछ। त्यस्तै अर्को भनेको चाहिँ सदस्यको पदावधि सिद्धिएपछि पुनः मनोनित हुन सक्नेछ। त्यस्तै सभाले चाहिँ आफ्नो कार्यविधि आफैले निर्धारण गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण छ परिषदको स्थापना, जुन चाहिँ 3 मा लेखिएको छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायहरूका बीच समन्वय कार्य गर्नका तथा सिपको स्तर निर्धारण गर्न एवं प्रमाणीकरण गर्नका लागि एक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना गरिएको हुन्छ। भनेको सबै काम कारबाही गर्नका लागि चाहिँ परिषदको अन्डरमा हुने गर्दछ। त्यस्तै अब यसको परिषदको गठन चाहिँ कसरी हुन्छ त भनेर भन्दाखेरिमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भने वा राज्य मन्त्री भनेको चाहिँ अध्यक्ष हुनेछ। त्यस्तै अर्को नेपाल सरकारबाट मनोनित एकजना व्यक्ति चाहिँ उपाध्यक्ष हुनेछन्। त्यस्तै राष्ट्रिय योजना आयोगको जनशक्ति हेर्नेको एकजना सदस्य चाहिँ यसको सदस्य रहनेछन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव भने यसको सदस्य रहनेछन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट अध्यक्षले मनोनित गरेका दुईजना व्यक्तिहरू चाहिँ सदस्य रहनेछन्। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाबाट अध्यक्षले मनोनित गरेका दुईजना पनि सदस्य रहनेछन्। त्यस्तै परिषदका कर्मचारीहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति चाहिँ सदस्य सचिव रहनेछ। त्यस्तै गरी यसमा पनि विभिन्न प्रश्नहरू, व्यक्तिगत प्रश्नहरू सोध्न सकिन्छ, जस्तै अध्यक्ष को रहनेछ, सदस्य सचिव को रहनेछ, त्यस्तै परिषदको गठन, परिषदको सदस्य सङ्ख्या कति रहेको छ, यसको चाहिँ 9 सदस्य सङ्ख्या रहेको छ, जसमा चाहिँ एकजना अध्यक्ष, एकजना उपाध्यक्ष र एकजना सदस्य सचिव गरी अन्य सदस्य रहनेछन्। यी सदस्यहरूको पदावधि पनि 4 वर्षकै हुनेछ र पदावधि समाप्त भएपछि पुनः मनोनित पनि हुन सक्नेछ। त्यस्तै परिषदले आवश्यक देखेमा कुनै स्वदेशी वा विदेशी विशेषज्ञ वा सल्लाहकारलाई परिषदको बैठकमा पर्यवेक्षकका रूपमा लिन सकिनेछ। यो पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यस्तै नेपाल सरकारले आवश्यक देखेमा राजपत्र सूचना प्रकाशन गरी परिषदका सदस्यहरूमा आवश्यक थपघट र हेरफेर गर्न सक्नेछ। त्यस्तै परिषदमा उपाध्यक्षको काम कर्तव्य, अधिकार र सेवाका अन्य शर्तहरू तोकिए बमोजिमका हुनेछन्। परिषदको सङ्गठित संस्था हुने, यो परिषद चाहिँ एउटा छुट्टै छाप सहितको एउटा संस्था हुनेछ। परिषदले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले बन्दोबस्त गर्न सक्नेछ, कसैको अन्डरमा हुने छैन भन्नुको मतलब। त्यस्तै परिषदले व्यक्ति सरह नालिस उजुर गर्नु र परिषद उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। त्यस्तै परिषदको बैठक र निर्णयको बारेमा चाहिँ कुरा गर्दाखेरि परिषदको बैठक अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ र बैठक हुनका लागि परिषदको कुल सदस्यको सङ्ख्याको 50% सदस्यहरूको चाहिँ उपस्थित भए मात्रै बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। यो पनि महत्त्वपूर्ण हुन सक्छ। त्यस्तै परिषदको बैठकको अध्यक्षता भने अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा उपाध्यक्षले गर्नेछ र अध्यक्ष र उपाध्यक्ष दुवै अनुपस्थित भएकोमा चाहिँ बैठकमा उपस्थित सदस्यहरूमध्ये सदस्यहरूले छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ। परिषद बैठकमा बहुमतको राय मान्य हुनेछ। त्यस्तै मत बराबर भएमा चाहिँ अध्यक्षको निर्णय मत नै निर्णायक मत हुनेछ। परिषदको निर्णय सदस्य सचिवद्वारा प्रमाणित गरिनेछ। त्यस्तै 5 को कमा भनेको चाहिँ सभाको काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गरेको छ। यसको कार्य कामहरू चाहिँ विभिन्न रहेका छन्, जस्तै परिषदको नीति निर्धारण गर्ने, प्रभावकारी कार्यान्वयनको व्यवस्था गर्ने गराउने, त्यस्तै प्राविधिक शिक्षा एवं व्यावसायिक तालिमको विकास र विस्तार समयानुकूल भए नभएको मूल्याङ्कन गर्ने गराउने, त्यस्तै परिषदको वार्षिक बजेट कार्यक्रम स्वीकृत गर्ने, दीर्घकालीन योजना तयार गर्न लगाउने र त्यसको कार्यक्रमका लागि आवश्यक व्यवस्था मिलाउन लगाउने, आवश्यकता अनुसार समिति, उपसमिति अध्ययन अनुसन्धान टोली गठन गर्ने गराउने, परिषद अन्तर्गतका कुनै निकाय वा अधिकारीहरूलाई आवश्यक निर्देशन दिने, यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियममा तोकिएका अन्य कामहरू गर्ने गराउने पनि यसकै काम रहनेछ। त्यस्तै अब 6 मा भने चाहिँ परिषदको काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गरेको छ। परिषदको काम कर्तव्यको बारेमा कुरा गर्दा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमहरूको विकास गर्नका लागि तोकिए बमोजिमको विभिन्न शिक्षा प्रशिक्षण अनुसन्धानको व्यवस्था गर्ने, त्यसको सञ्चालन व्यवस्था मिलाउने कामहरू यसले गर्नुपर्दछ। त्यस्तै निजी वा गैर सरकारी क्षेत्रमा स्थापना वा सञ्चालन हुने प्राविधिक शिक्षा एवं व्यावसायिक तालिमको अध्यापन सञ्चालनका लागि स्वीकृति दिने, त्यस्तै तिनीहरूले पाउने सेवा सुविधाहरूको सम्बन्धी विभिन्न व्यवस्थाहरू पनि परिषदले नै गर्नुपर्ने हुन्छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको सम्बन्धमा स्वदेशी विद्यालय वा शैक्षिक संस्था सम्बन्धनसँग सम्बन्ध कायम राख्ने तथा स्तरयुक्त शिक्षा वा तालिम प्रदान गर्नका लागि के के गर्न सकिन्छ त्यसका लागि विभिन्न निकायसँग समन्वय गर्ने पनि यसकै कार्य रहनेछ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी विभिन्न नीति निर्धारण गरी सभामा स्वीकृतिका लागि यसले चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरूको क्षेत्र, त्यसको स्तर कस्तो कस्तो हुनेछ, कसरी कसरी कुन कुन क्षेत्रमा चाहिँ तालिमहरू तथा विभिन्न प्रशिक्षण कार्यक्रमहरू गर्ने गराउन सकिन्छ भनेर चाहिँ यसले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै आधारभूत तहको सिप तथा तालिम सञ्चालन गर्ने र मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने पनि यसकै काम हुनेछ। त्यस्तै बहुप्राविधिक अर्थात् पोलिटेक्निकल शिक्षालय स्थापना एवं सञ्चालन गराउने पनि यसकै काम हुनेछ। त्यस्तै नेपाल सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्था तथा गैर सरकारी सङ्गठित संस्थाद्वारा सिप विकासको निमित्त दिने व्यावसायिक तालिमको पाठ्यक्रम र पाठ्य पुस्तक पनि निर्धारण यसले नै गर्दछ, यसकै समितिले गर्नुपर्ने हुन्छ। त्यस्तै विभिन्न तालिम सम्बन्धी कार्यक्रमहरूबीच विभिन्न निकायहरूसँग समन्वय काम गराउने पनि यसकै हुनेछ। त्यस्तै प्राविधिक प्रशिक्षक सम्बन्धी विभिन्न तालिम सञ्चालन गराउने प्रशिक्षकहरूलाई पनि प्रशिक्षण दिनका लागि पनि यसले सञ्चालन तालिम दिनका लागि विभिन्न कार्यक्रमहरू योजना गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ एप्रेन्टिससिप तालिम सम्बन्धी आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। एप्रेन्टिससिप भनेको चाहिँ केही नभएर प्रसूची तालिम हो, जुन चाहिँ विभिन्न तालिम लिँदाखेरिको त्यो भित्रको अवधिको काम हो। त्यस्तै यसको अर्को भनेको चाहिँ एप्रेन्टिससिप अर्थात् सिकारु पनि भनिन्छ। अनि एप्रेन्टिससिप भनेको चाहिँ त्यही सिकारुले विभिन्न तालिम लिएको समय अवधि भन्ने पनि बुझ्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ प्राविधिक शिक्षालयको क्षेत्रभित्र विभिन्न स्थानमा अल्पकालीन र घुम्ती तालिम कार्यक्रम सञ्चालन गर्ने, प्रशिक्षण केन्द्र, पाठ्य विषय, ट्रेनिङ प्याकेज तथा तालिम दिने शिक्षक सम्बन्धी आवश्यक व्यवस्था मिलाउने पनि यसकै काम रहनेछ। त्यसकै सिपको वर्गीकरण, प्रशिक्षण तथा प्रमाणीकरण सम्बन्धी व्यवस्था गर्ने गराउने पनि यसकै कार्य रहनेछ। त्यस्तै सिप प्रमाणिका बनाउने, सिपको स्तर निर्धारण गर्ने पनि यसकै कार्य रहनेछ। सरकारी तथा गैर सरकारी निकायहरूले सञ्चालन गरी आएका सेवाकालीन तथा पूर्व सेवाकालीन प्राविधिक तथा व्यावसायिक तालिम पाठ्यक्रमहरूमा समायोजन ल्याई त्यस्ता तालिमहरूको राष्ट्रिय स्तरमा मूल्याङ्कन गरी स्तर निर्धारण गर्ने र मान्यता प्रदान गर्ने पनि यसकै कार्य रहनेछ। यस्तै आधारभूत, मध्यम स्तरीय तथा उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न आवश्यक कार्यहरू पनि यही परिषदले नै गर्नुपर्ने हुन्छ। त्यस्तै सभाले पारित गरेका विभिन्न कार्यक्रमहरूको कार्यान्वयन गर्ने मुख्य कार्य उनै परिषदको हुनेछ। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग जुटाउने, प्राप्त सहयोगको सुव्यवस्थित रूपले परिचालन गर्ने गराउने पनि परिषदले नै गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल सरकारलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका लागि आवश्यक परामर्श दिने कार्य गर्नुपर्दछ। त्यस्तै अर्को रहेको छ नेपाल सरकारको पूर्व स्वीकृति लिई स्वदेशी तथा विदेशी वा अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाका सम्झौता वा करार गर्ने कार्य पनि यसकै हुनेछ। त्यस्तै परिषदको वार्षिक बजेट, प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन र अन्य प्रतिवेदन स्वीकृति वा अनुमोदन वा जानकारीका लागि सभामा पेश गर्ने। त्यस्तै यस ऐनको उद्देश्य कार्यान्वयनका लागि आवश्यक अन्य कार्यहरू गर्ने गराउने पनि यसैमा उल्लेख गरिएको छ। अब यसबाट चाहिँ वस्तुगत प्रश्नोत्तरका लागि विभिन्न यो काम कर्तव्य चाहिँ यसको हो होइन भनेर पनि सोध्न सक्छ। त्यस्तै अब वस्तुगतका लागि भन्नु, विषयगतका लागि भन्नु भने त अब काम कर्तव्य नै सोध्न नि सक्छ। त्यसका लागि हामीले विभिन्न पढ्नलाई एकदम आवश्यक छ।
त्यस्तै 6 को कमा भनेको चाहिँ प्रमाणपत्रको मान्यता पनि यसले दिनेछ भनेर उल्लेख गरिएको छ, जसमा चाहिँ लेखिएको छ परिषदबाट सम्बन्धन प्राप्त शैक्षिक संस्थाका प्रवेशिका परीक्षा उत्तीर्ण गरी कम्तीमा 2 वर्ष अध्ययन गरेका विद्यार्थीहरूलाई परिषदद्वारा प्रदान गरिने प्रमाणपत्र भनेको चाहिँ विश्वविद्यालय वा अन्य शैक्षिक संस्थाले प्रमाणित गर्ने प्रमाणपत्र सरह हुनेछ भनिएको छ। त्यस्तै विभिन्न 7मा उल्लेख गरिएको छ विभिन्न समिति, उपसमिति वा कार्यटोली गठन गर्न सकिनेछ। परिषदको काम सुचारू काम सञ्चालन गर्नका लागि आवश्यकता अनुसार विभिन्न समिति, उपसमिति वा कार्यटोलीहरू गठन गर्न सक्नेछ। समिति, उपसमिति वा कार्यटोलीको काम कर्तव्य अधिकार तथा बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। त्यस्तै 8मा लेखेको छ आर्थिक स्रोत जुटाउने अधिकार पनि यही ऐनमा को लेखिएको छ, जुनमा लेखिएको छ परिषदले आफ्नो काम सुचारू रूपले सञ्चालन गर्नको लागि आवश्यक पर्ने रकमको लागि नेपाल सरकारको पूर्व स्वीकृति लिई ऋण लिन, अनुदान प्राप्त गर्न वा अन्य कुनै किसिमको आर्थिक स्रोत जुटाउन आफै सक्नेछ। त्यस्तै विभिन्न 9मा भने चाहिँ कर्मचारी सम्बन्धी व्यवस्था भनेको छ, जुन चाहिँ परिषदले आवश्यकता अनुसार कर्मचारीको नियुक्ति गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै परिषदकोमा नियुक्ति गरिएका कर्मचारीहरूको पारिश्रमिक, सेवा शर्त, सुविधा तोकिए बमोजिम हुनेछ। त्यस्तै अर्को भनेको 10मा भनेको चाहिँ परिषदको कोष भनेर छुट्याइएको छ, जुनमा चाहिँ परिषदको एउटा छुट्टै कोष हुनेछ, जसमा चाहिँ देयका रकमहरू सङ्कलन गरिनेछ, जस्तै नेपाल सरकारबाट प्राप्त अनुदान, नेपाल सरकार मार्फत कुनै अन्तर्राष्ट्रिय वा विदेशी संस्थाबाट प्राप्त रकम, परिषदको चल अचल सम्पत्तिबाट आर्जन हुने रकम, त्यस्तै परिषदलाई प्राप्त हुने कुनै पनि रकम चाहिँ यो कोषमा जम्मा गरिनेछ। र परिषदको सबै रकम परिषदको नाममा नेपाल राष्ट्र ब्याङ्क वा कुनै वाणिज्य ब्याङ्कमा जम्मा गरिनेछ। त्यस्तै परिषदको तर्फबाट गर्न पर्ने सम्पूर्ण खर्चहरूको उफादफा 10.1 बमोजिम कोषबाट सबै बेहोरिनेछ। त्यस्तै परिषदको खासा सञ्चालन तोकिए बमोजिमको हुनेछ। परिषदको त्यस्तै लेखा तथा लेखा परीक्षण गर्न एकदमै आवश्यक हुनेछ। परिषद लेखा नेपाल सरकारको प्रचलित ढाँचा र तरिका बमोजिम राखिनेछ। परिषदको लेखा परीक्षण भनेको चाहिँ महालेखा परीक्षक विभागबाट हुनेछ, किनभने यो चाहिँ सरकारी संस्था नै मानिन्छ। नेपाल सरकारले चाहेमा परिषदको हिसाब किताब सम्बन्धी कागज र अन्य अरू नगदी जेन्सी समेत जुनसुकै बखत जाँच्न वा जाँच्न लगाउन सक्नेछ। त्यस्तै 12औँमा लेखेको छ अधिकार प्रत्यायोजन। परिषदले यस ऐन बमोजिम आफूलाई प्राप्त अधिकारीहरूमध्ये सबै वा केही अधिकार आवश्यकता अनुसार परिषदको समिति, उपसमिति, कार्यटोली वा अन्य अधिकृत कर्मचारीले प्रत्यायोजन गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै नेपाल सरकारले विभिन्न कार्यक्रम गर्नका लागि विभिन्न कुराहरूका लागि यो संस्थालाई निर्देशन गर्न सक्नेछ। त्यस्तै यसको यो परिषद भन्ने चाहिँ नेपालको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हुनेछ। त्यस्तै 15मा छ नियम बनाउने अधिकार। यस ऐन उद्देश्य पूर्तिका लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। त्यस्तै विनियमहरू पनि परिषदले आफ्नो कार्य सञ्चालनका लागि यस ऐन र यस ऐन अन्तर्गत बनेका नियम अधीनमा रही आवश्यक विनियमहरू बनाउन सक्नेछ र त्यसरी बनाइएका विनियमहरू चाहिँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृति हुनुपर्छ लागू हुनका लागि। त्यसका साथै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045मा इन्क्लुड भएका विषयवस्तुहरू यति नै हुन्। यसबाट चाहिँ विभिन्न वस्तुगत प्रश्नहरू सोध्ने एकदमै धेरै ठाउँहरू छ। त्यस्तै विषयगतमा भनेको चाहिँ अब एकदमै महत्त्वपूर्ण भनेको चाहिँ यो सभाको गठन, त्यस्तै परिषदको गठन चाहिँ एकदमै महत्त्वपूर्ण मानिनेछन्। त्यस्तै यसका सभाको काम कर्तव्य, त्यस परिषदको काम कर्तव्य पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै वस्तुगतका लागि भनेको चाहिँ विभिन्न छोटो प्रश्नहरू मैले अगाडि भन्दाखेरि इन्क्लुड गरेकाहरू नै महत्त्वपूर्ण मानिन्छ। हस् त आजका लागि यति नै, धन्यवाद।